प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बाँकेमा चिनी मिलका लागि दिइएको 180 बिघा सरकारी जग्गा दुरुपयोग, व्यक्तिका नाममा दर्ता गराउन चलखेल। नागरिकता नहुँदा सिरहाका मुसहर समुदायलाई सास्ती, 34 सुकुम्वासी परिवार जमिनको लगत संकलनबाटै बाहिरिए। कर्णालीमा घरेलु हिंसाको भयावह चित्र, गरिबी र मदिरा सेवन मुख्य कारण। र झापामा बाँसबाट उत्पादित सामग्रीको माग बढ्दो, स्थानीय सामानको आकर्षण विदेशसम्मै। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Sudurpashchim प्रदेश सभाको आजको बैठकमा सांसदहरूले कानून कार्यान्वयन फितलो भएका कारण जातीय विभेद उन्मूलन हुन नसकेको बताएका छन्। दलित सशक्तिकरण सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमाथि धारणा राख्ने क्रममा सांसदहरूले विभेद अन्त्यका लागि कानून कार्यान्वयन प्रभावकारी बनाउनु पर्नेमा जोड दिए। विधेयकमाथि सैद्धान्तिक छलफल सकिए पश्चात दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइएको छ। प्रदेशसभाको अर्को बैठक बिहिबार बोलाइएको छ। उद्योगलाई उपलब्ध गराएको सरकारी जमिन सदुपयोग भए नभएको अध्ययन, निरीक्षण तथा अनुगमन गर्न गठित समितिले बाँकेको गिजरा खाटसारी मिल्स प्रालीलाई दिएको 180 बिघा जमिनमा शर्त विपरीतका कार्य भएको फेला पारेको छ। समितिले उक्त जमिन सरकारीकरण गरी संरक्षण गर्न भूमि सुधार तथा व्यवस्था विभागलाई लिखित निर्देशन दिएको छ।
उखु खेती गरी चिनी उद्योग सञ्चालन गर्ने शर्तसहित गिजरा खाँडसारी मिल्स प्रालीलाई दिएको 180 बिघा जमिनमा चिनी उद्योगको कुनै नाम निशाना नै फेला नपरेको, बरु सरकारी जग्गा अतिक्रमण गरी घरटहरा निर्माण गरिनुका साथै अन्नबाली उत्पादनको कार्यमा प्रयोग गरिँदै आएको फेला पारेपछि उक्त जमिन सरकारीकरण गरी संरक्षण गर्नु भन्दै प्रतिवेदन सहितको लिखित सुझाव दिएको हो।
व्यक्तिहरू विभिन्न ठाउँबाट आएर 10-15 वर्षदेखि यहाँ बसेर घरबास गरेर बसिरहेको र उनीहरूले गहुँ, चना, अडर आदि खेती गरेको पाइयो भने मिलको कुनै अस्तित्व देखिएन, उखु लगाएको कतै देखिएन भनेदेखि उद्देश्य अनुसार काम भएको देखेको नदेखिएको अहिलेको अनुमानबाट त्यही नै देखिएको।
जुन उद्देश्यले स्थापना भएको हुन्छ उद्योग, त्यो चाहिँ उद्देश्य अनुसार काम गरेको छैन भने त्यो उद्योगले पाएको सुविधा अहिले 180 बिघा छ, त्यो चाहिँ अब नेपाल सरकारको नाममा ल्याउने प्रक्रिया अनुसार चाहिँ हामी यहाँ जिल्ला समन्वय समितिको प्रमुख अध्यक्षतामा गाउँपालिकाको अध्यक्षसहित हामी सम्पूर्ण टिम आएको छौँ।
भूमि सुधार तथा मालपोत कार्यालय, नापी, जिल्ला प्रशासन, जिल्ला समन्वय समिति र स्थानीय सरकारका प्रतिनिधि सहितको टोलीले उद्योग सञ्चालन गर्न दिएको सरकारी जमिनको दुरुपयोग गर्दै व्यक्तिका नाममा दर्ता गराउने चलखेल भएको फेला पारेपछि करिब 2 अर्ब रुपैयाँ मूल्य बराबरको सरकारी जमिन संरक्षण गर्न थालेको हो।
पहिला नापी नाप नक्सा भइसकेको छ के अरे, यसको पुनः नापी भइसकेको छ। त्यो नक्सा हेर्छौँ, नक्सामा के छ त्यो प्रक्रिया अनुसार अब समितिले के निर्णय गर्छ त्यही अनुसार हामीले प्राविधिक सहयोग गर्छौँ।
हरेक गाउँमा यो समस्या छ। यो चाहिँ जग्गाका दलालहरूले, भूमाफियाहरूले यसमा ठुलो चलखेल गरेको अवस्था छ। यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ र नेपाल सरकारको नाउँमा राज्यको नाउँमा ल्याउनुपर्छ।
2042 असार 8 गते मन्त्री परिषदको निर्णय अनुसार सरकारले उखु खेती गरी चिनी उद्योग सञ्चालन गर्ने शर्तसहित गिजरा खाँडसारी मिल्स प्रालीलाई हदबन्दी छुटमा खजुरा गाउँपालिका वडा नम्बर 6 को 180 बिघा जमिन उपयोग गर्न दिएको थियो। भूमि व्यवस्था तथा अभिलेख विभागले 2075 असार 22 गते खजुरा गाउँपालिका वडा नम्बर 6 मा पर्ने खाँडसारी मिल्स प्रालीको जग्गा दुरुपयोग गरेको सुइको पाएपछि भूमि सुधार तथा मालपोत कार्यालय बाँकेसँग स्थलगत प्रतिवेदन माग गरेको थियो। मालपोतले पनि त्यतिबेलै प्रतिवेदन पठाएको थियो। संरक्षण गर्ने कार्यमा ढिलाइ भएपछि राजनीतिक संरक्षणमा सरकारी सम्पत्ति व्यक्तिको नाममा दर्ता गराउन चलखेल हुँदै आएको थियो। कान्तिपुर समाचारका लागि सविता जीसी, गिजरा, बाँके।
सिराहाको धनगढीमाई नगरपालिकाका मुसहर समुदायका व्यक्तिहरूले नागरिकता पाउन सकेका छैनन्। नागरिकता नभएकै कारण उनीहरू सुकुम्बासी आयोगको भूमि लगत संकलनबाट छुटेका छन्।
सरकारले दलित, गरिब, भूमिहीन र अव्यवस्थित बसोबास गरेकाका लागि भूमिको व्यवस्था गर्न आयोगको गठन गरेको छ। भूमि व्यवस्थाका लागि आयोगले पहिलो चरण अन्तर्गत सबैतिर लगत सङ्कलन प्रक्रिया सुरु गरेको छ। सिराहामा धनगढीमाई नगरपालिका सहित 14वटा नगरपालिकामा भूमिहीनको लगत सङ्कलन सकिएको छ। तर नागरिकता नभएकै कारण धनगढीमाई नगरपालिकाका 34 परिवार भूमिहीन मुसहर यो तथ्याङ्कबाट छुटेका छन्। नागरिकता नभएकै कारण उनीहरू प्रक्रियाबाट बाहिर परेका हुन्।
हमरा आरके नागरिकता नहि है, नागरिकता नहि भेला पर कथी कहै घर घरारी आओर जमीन पर नहि होबै है। कथी कहै छै हमरा के नागरिकता नहि है, आब न जगह नापी नहि हेतै नागरिकता से। आ तऽ कथी कहै छै सुकुम्बासी छी हमरा के, आब वर्षो दिन से एहीमे बैठल छी, आब केना कथी हेबै, नागरिकता तऽ कथियो नहि है।
नागरिकता नभएकै कारण मुसहर समुदाय विवरणमै छुटेको नगर प्रवक्ताको भनाइ छ।
विशेषतः मुसहरहरू यो प्रक्रियामा सहभागी हुन पाएको छैन। अब कतिको बाजेको नाम, बाजेको नागरिकता वंश छ, बाउको जन्मको आधार छ र छोराको चाहिँ नागरिकता बनाउन सकेको छैन जन्मको आधार भएको कारणले भने कतिको चाहिँ मुसहर समुदायहरू विशेष त उनीहरू त्यति चेतनाको पनि सम्पन्न छैनन्, जसको कारणले गर्दाखेरि चाहिँ कतिको बाजेले पनि नागरिकता बनाएका छैनन्, बुवाले बनाएको छैन, जसको कारणले छोराले पनि बनाउन सकेको छैन।
नागरिकता नहुँदा मुसहर समुदाय सामाजिक सुरक्षा भत्ता, पोषण भत्ता, बिजुली बत्ती लगायत अन्य आधारभूत सेवा र सुविधाबाट समेत वञ्चित छन्। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लाहान।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पछिल्लो समय कर्णालीमा गरिबी र मदिरा सेवनका कारण घरेलु हिंसा भयावह बन्दै गएको छ, जसको परिणाम स्वरूप घर परिवारमा हुने झगडाले परिवार नै उजाडिने सम्मका घटना भइरहेका छन्। चार सन्तानसहित नदीमा आमा हाम फालेको घटना त्यसको पछिल्लो दृष्टान्त बन्न पुगेको छ। 2076 र 77 को तथ्याङ्क अनुसार 1100 बढी घरेलु हिंसा भएका छन् भने 222 जनाले आत्महत्या गरेका छन्।
फागुन अन्तिम साता दैलेखको 8-20 नगरपालिका निमाइलकी सुकु बडुवालले आफ्ना चार सन्तानसहित कर्णालीको भेलमा हाम फालिन्। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार उनका पतिले नियमित रूपमा मदिरा सेवन गरेर पत्नीसहित सन्तानमाथि गरेको हिंसा नै असह्य भएर आत्महत्या गरेको देखिएको छ। त्यस्तै 2076 जेठमा मुगु घर भएकी 29 वर्षीय ज्ञानी शर्माले 21 महिनाको छोरी राधिकालाई झुन्ड्याएर आफूले आत्महत्या गरिन्। ललितपुर बस्दै आएकी शर्मा श्रीमानले दोस्रो बिहे गरी सम्पर्कमा नआएपछि उनले आत्महत्याको बाटो रोजेको हुन सक्ने प्रहरीको भनाइ थियो। उनीहरू जस्तै आत्महत्याको बाटो रोज्ने मध्ये अधिकांश घटनामा गरिबी र मदिरा सेवनका कारण भएको घरेलु हिंसा नै देखिएको छ।
आत्महत्यामा पनि घरेलु हिंसा प्रमुख कारणको रूपमा रहेको चाहिँ देखिन्छ। जसमा चाहिँ मुख्य गरेर अब गरिबी नै हो, हैन, आर्थिक अभावका कुराहरू, त्यसपछि शिक्षाको कमी र अलिकति सामाजिक विकृतिहरू पनि।
गरिबी, अभाव र बेरोजगारीले निम्त्याएका घटनामा कुटपिट, खान नदिने, मजदुरी गरी कमाएको ज्याला समेत खोसेर आफूले लिने, घरबाट निकाल्ने, जुवातास खेलेर सम्पत्ति उडाउने, दोस्रो पत्नी ल्याउने, अनावश्यक आरोप र लान्छना लगाउने, यौन हिंसा जस्ता समाजमा भइरहेका घरेलु हिंसाको घटना हुन्। प्रदेश प्रहरी कार्यालयको पछिल्ला 2 वर्ष 2076-77 को तथ्याङ्क अनुसार 1100 बढी घरेलु हिंसा भएका छन् भने 222 जनाले आत्महत्या गरेका छन्। छरछिमेक र समुदायमा हुने घटनालाई सामान्य रूपमा लिने र बनेको कानुन कार्यान्वयन नहुँदा यस्ता घटना बढेको महिला अधिकार कर्मीको भनाइ छ।
हिंसा गर्नेलाई सजाय गर्नुपर्छ भनेर व्यवस्था गर्यो अथवा घरेलु हिंसा दण्डनीय हुनुपर्छ है भनेर पनि व्यवस्था गरिसकेको अवस्था छ एकातिर भने, अर्कोतिर घरेलु हिंसालाई सामान्यमा लिने, एउटा रक्सी खाने, मदिरा सेवन गर्ने, लागु औषध सेवन गर्ने मान्छेले गरेको गल्तीलाई त यो त जड्या हो, यो यस्तै हो, तिमीहरू त्योतिर नलाग भन्ने वास्ता नगर्ने गरेकै कारण थुप्रै त्यस्ता घरका सदस्यहरूले ज्यान गुमाउन परेको छ।
मदिरा सेवन र हिंसा जुन वर्गकाले पनि गर्न सक्छन्, तर गरिबी र मदिरा सेवनपछि हुने अप्रिय घटनाको अवस्था भयावह बन्दै गएको पछिल्ला दृष्टान्तले देखाइरहेका छन्।
त्यसैले अत्यधिक मदिरा सेवन गर्नेमाथि नियन्त्रणको कानुनी तथा व्यवहारिक उपाय अपनाइनु पर्छ भने दोषीलाई कानुनी कटघरामा ल्याउन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। झापाको बुधबारेमा स्थापित बुद्ध शान्ति बाँस फर्निचर उद्योगलाई बाँसका सामान बनाएर बेच्न भ्याइ नभ्याइ छ। प्लास्टिकको विकल्पका रूपमा बाँसबाट बनेका सामानको प्रयोग बढ्दै गएको छ।
बुद्धशान्ति बाँस उद्योगले पहाडी इलाकामा पाइने बाँसका टुक्राबाट घर अनि होटलसँगै विवाह, उत्सव र विभिन्न समारोहमा प्रयोग हुने भाँडाकुँडा र सजावटका सामान बनाउने गरेको छ। यहाँ उत्पादन भएका सामग्रीको माग काठमाडौँ, पोखरा र विराटनगरसँगै विदेशबाट समेत हुने गरेको सञ्चालकहरू बताउँछन्।
अत्याधिक माग, हामी अर्डर मात्रै ठुल्ठुलो अर्डरको मात्रै सामान दिन्छौँ, एक पिस दुई पिस हामीले बेचेको पनि छैन। समग्रमा यी सामानहरू यसरी जाने हुन्छ। माग जस्तो अब जस्तो नेपालकै पोखरा भयो, काठमाडौँ भयो, अरू विदेशबाट पनि आएका छन्, धेरै मुलुकबाट पनि यसको माग आइरहेको।
भारतको आसाम र नागाल्यान्डतिर भ्रमणमा जाँदा प्लास्टिकको विकल्पमा बाँसबाट निर्मित भाँडाकुँडा प्रयोगमा ल्याइएको पाइएपछि यहाँका गोकुल पौडेल, मनोज प्रसाई र रोशन भट्टराईले झापा फर्किएर गत भदौमा बाँसका सामान बनाउने उद्योग खोलेका हुन्।
प्लास्टिकको विकल्पको रूपमा यी सामग्रीहरू प्रयोग गर्न मिल्ने भएका कारणले गर्दाखेरि पनि नेपालमा यसको सम्भाव्यता छ। पछिल्लो समय प्लास्टिकले वातावरणलाई धेरै असर गरिरहेको छ र त्यसलाई केही हदसम्म न्यूनीकरण गर्ने उद्देश्यले चाहिँ हामीले यो बाँसका सामग्रीहरू नेपालमा पनि प्रयोग गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ गत भदौ महिनादेखि हामीले यो सुरु गरिरहेछौँ।
कच्चा पदार्थका रूपमा प्रयोग हुने बाँस इलाम र पाँचथर लगायत पहाडी इलाकाबाट ल्याउने गरिएको छ। छिप्पिएका बाँस प्रयोग गरेर बनाइएका भाँडाकुँडा बलिया हुने उनीहरू बताउँछन्। बाँसबाट घर र होटलमा प्रयोग हुने चम्चादेखि कप, डटपेन, प्लेट, जग, थर्मस, मोमो तथा थुक्पा खाने भाँडाकुँडासँगै सजावटका विभिन्न सामान बनाएर तिनमा फुलबुट्टा भरिन्छ। यी सामग्री आकार र प्रकार हेरेर प्रतिगोटा न्यूनतम 150 देखि अधिकतम 1500 रुपैयाँसम्ममा बिक्री हुने गरेका छन्। उद्योग सञ्चालनमा आएपछि 12 जना युवाले रोजगारी पनि पाएका छन्। स्थानीय स्रोत साधन प्रयोग गरेर हस्तकलाका माध्यमबाट पनि नेपाली उत्पादनलाई बजारीकरण गर्न सकिन्छ भन्ने नमुनाका रूपमा पनि यो उद्योग स्थापित भएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, बुद्धशान्ति गाउँपालिका, बुधबारे, झापा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.